मेरो आफ्नै खाले अडियन्सहरू थिए क्या, जस्तो लोकगीतको मेरो मात्र होइन, लोकगीतको आफ्नै खाले अडियन्सहरू छ। नमस्ते, म कलाकार प्रकाश सपुत र लोकदोहोरी बेसको गीतहरू बढी गाउँछु, बढी बनाउँछु, तर मलाई सबै खाले म्युजिकहरू गर्न मनपर्छ। मेरो नेम चाहिँ प्रकाश विक हो होइन। अनि मलाई पहिलेबाट लिटरेचरमा एकदम रुचि थियो। जस्तो बेस त हामीले त्यो लेख्न चाहिँ गाउँबाटै सिकेको के, गाउँमै चाहिँ जस्तो गजलहरू कविताहरू लेख्ने अनि लोकल टाइपको पत्रिकाहरू प्रकाशन हुन्थ्यो, त्यसमा चाहिँ हाम्रो नामहरू आउँथ्यो कि, अनि छोटो छोटो हामीले भावनाहरू त्यस्तो लेखेर त्यहाँ छपाउँथ्यो। त्यतिखेरबाटै चाहिँ केही निकनेम राख्ने त्यो चलन थियो। अनि एउटा गजल कम्पिटिसनमा जाँदाखेरि चाहिँ मैले त्यहाँ एउटा राम्रो भावको, राष्ट्रिय भावको एउटा गजल लेखेको थिएँ, त्यसमा सपुत एउटा वर्ड युज भएको थियो कि। Then म त्यहाँबाट चाहिँ मेरो नाम पनि प्रकाश सपुत राख्यो भने राम्रो देखिन्छ, सुनिन्छ होला भनेर चाहिँ प्रकाश सपुत राखेँ। ब्याटलभन्दा अगाडि पनि मेरा थुप्रै गीतहरू छन् र मेरो आफ्नै खाले अडियन्सहरू थिए क्या, जस्तो लोकगीतको मेरो मात्र होइन, लोकगीतको आफ्नै खाले अडियन्सहरू छ। उनीहरूले गीत मात्र सुन्दैन क्या, एउटा कलाकारले कसको राम्रो स्वर छ, कसले राम्रो दोहोरी गाउँछ भनेर यतिसम्म कि जस्तो हाम्रो लोकक्षेत्रमा के हुन्छ भने उसले एल्बमै निकाल्नु पर्दैन क्या, उसको लाइभ दोहोरीहरू सुनेर पनि, टेलिभिजनहरूमा उसको प्रस्तुतिहरू हेरेर पनि होइन, मान्छेहरूले गाउँघरमा गीत गाएर पनि ऊ सेलिब्रिटी भइसकेका हुन्छ कि। तर ब्याटल पछि चाहिँ मेरो क्षेत्र अथवा मलाई चिन्ने, मलाई सुन्ने क्षेत्र अलि फराकिलो भएको हो मिडियाहरू समक्ष अथवा भेगीय हिसाबले, जेनेरेसनको हिसाबले पनि नयाँ नयाँ जेनेरेसनले, नयाँ नयाँ अडियन्सहरूले दोहोरी गीत सुनेको अथवा ब्याटल मन पराएको भएर पनि मलाई अलि बढी हुन्छ नि, अलि हिट भएको जस्तो अथवा धेरैजनाले चिनेको जस्तो, एउटा सेलिब्रिटी बनेको जस्तो फिल चाहिँ ब्याटल पछि भएको हो। थिएन, त्यति धेरै एक्सपेक्ट चाहिँ थिएन होइन। बरु ब्याटलसम्म चाहिँ मैले केही नयाँ जेनेरेसनलाई क्याच गर्न सक्छु कि, नयाँ श्रोताहरू थपिन्छन् कि लोकदोहोरी सुन्ने होइन, जहाँ म पुगिरहेको छैन, मेरा गीतहरू पुगेका छैनन्, ब्याटल त्यहाँ पुग्छ कि भन्ने एउटा एक्सपेक्ट चाहिँ राखेको थिएँ होइन। त्यो नभन्दै पनि त्यही भयो, त्यो धेरैजनाले हेर्नुभयो। यो पहिला गीतै हो, एउटा एज ए क्रिएटर चाहिँ एउटा एक लाइन गीतै बन्यो, म्युजिक बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोलाको ट्युनिङ र यो एक लाइन गीत बन्यो। अनि त्यसमा चाहिँ मलाई त्यो कथाले हिट गरिरहेको थियो। घटना मेरो गाउँमा दुईवटा घटना घटेको थियो होइन, मेरो एकजना फुपूको श्रीमान फुपाजु र मेरो आफ्नै एकदमै मिल्ने साथी होइन ज्ञानबहादुर बोरा भन्नेको मलेसियामा मृत्यु भएको थियो। मलाई अलिक बढी मजा केमा आउँछ भन्ने कुरा छुट्याउनै सक्दिनँ क्या, तर प्रोफेसनली मलाई गायक प्रकाश सपुत भन्दै हुन्थ्यो भन्न मजा आउँछ, तर मलाई संसारको धेरै कुरामा रुचि छ क्या। तपाईँ कन्भिन्स हुनुहोस् पहिला, तपाईँले हदैसम्मको सङ्घर्ष गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँले हदैसम्मको डेडिकेसन दिन सक्नुहुन्छ कि सक्नुहुन्न होइन। तपाईँ जसरी भए पनि म एउटा लेभलमा नपुग्दासम्म चाहिँ टिक्छु भन्ने कुरामा तपाईँ कन्भिन्स हुन सक्नुहुन्छ कि सक्नुहुन्न, पहिला त्यो कुराहरूमा कन्भिन्स भएर टेक्निकल कुराहरूमा बल्ल आउनुहोस् कि। एउटा एल्बम डाइरेक्टली चाहिँ अलिअलि पैसा भयो, अलिअलि स्वर भएर एउटा एल्बम गऱ्यो अनि त्यसपछि अब हावा खाएर बस्यो अथवा डिप्रेसनमा गयो, त्योभन्दा तपाईँ म पहिले फुल्ली कन्भिन्स भएर आउनुहोस् भन्न चाहन्छु।